कोरिया
अस्तिको
अहिले उपचार गरेको
नमस्ते।
के हुन्छ, के भएको छ, हुन्छ के
हुन्छ, मलाई खुन जान्छ, यो दाना दुनी निक्लिरहेछ, के गर्नु पर्ने? अब पहिलो विराटनगर गएको, त्यहाँदेखि इन्डिया गएको, पत्ता लागेन, साह्रो साह्रो भयो।
पत्ता लागेन? पत्ता त लागिहाल्छ नि, हामी पत्ता लगाउँछौँ।
बस्नु नहुने भयो, दानाहरू निक्लेर ठुलो ठुलो भयो। के गर्नु पर्ने, मर्ने हेर बस्यो, थाम्नु नसक्ने,
अब उहाँको चाहिँ यति नै हो, केही छैन दाइ होइन।
ठिक छ।
उहाँको छोरी हुनुहुन्छ दाइ।
कतिजना नानीहरू तिमीहरू?
म अनि दाइ।
अनि ड्याडी खोइ त
ड्याडी अर्को बुढी भेट जानुभएको छ।
अर्को बोर्ड लानुभयो?
कान्छी आमा
कति पढ्छ तिमी?
म 12।
के विषय?
हजुर।
के विषय?
मैले इकोनोमिक लिएर पढेँ।
छोरा हो?
हजुर।
ए कति वर्ष हो?
अहिले नै लगिहाल्ने।
आजै लाने? ल ठिक छ।
खप्नु नसक्ने भयो।
के भयो?
चन्द्रकला लिम्बू।
15-16 दिन अगाडि त थाहा पाएको।
ए जय भाइ, यहाँ चन्द्रकला लिम्बू भन्ने पेसेन्ट हुनुहुन्छ सुकुम्बासी बस्तीको, अहिले लिएर आउँदै हुनुहुन्छ। मान्छे लगाएर सबै त्यहाँ पहिला गाइनोमा देखाउने, अनि त्यस पछाडि त्यो हाम्रो भण्डारी डाक्टर साहब हुनुहुन्छ नि यतापट्टि, उहाँलाई पनि देखाउने। यो टुङ्गोमा पुऱ्याउने, आजैबाट एडमिसन गरेर उपचार सुरु गरिदिने है त। यो अल फ्री हो यो है, 100% गरेर।
जाने छैन।
ल अब सँगै जाने चाहिँ को नि?
बुहारी
बुवा, छोरी र बुहारी जाने? ए ल नानु भित्रबाट समात्नु पऱ्यो आमालाई। एकैछिन बिस्तारै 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 बिस्तारै। ल
सिरानी छैन,
छ कस्तो तातो रहेछ, एउटा तन्दाउ छेउ नि, तातो रहेछ, पुरै तातो छ।
यो छ नि।
माथिबाटै छ।
तन्ना तन्ना चाहिँ
त्यो ओछ्याइदिनु, पछि निकाल्नु नि।
तातो हुन्छ। त्यसै त खालि घाउ पोलेर सुत्नुपर्छ सकेको छैन।
यहाँबाट बिरामी मैले एम्बुलेन्समा पठाइदिएँ होइन, अब 1 घन्टा 45 मिनटमा आइपुग्नुहुन्छ। उहाँहरूलाई तल व्हिल चेयरमा गेटमै रिसिभ गर्ने।
हजुर सर।
त्यो बुहारीको नम्बर छ नि त होइन, छोरीको हो, रिसिभ गर्ने अनि फटाफट अहिले नै आजै देखाइहाल्ने, आजै देखाएर एडमिट गरेर उपचार सुरु गरिदिने।
हजुर छ सर, हजुर पठाइदिनु भयो। हजुर हुन्छ सर, हस् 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 सर, हस् हस् सर, हस्।
हामीले सबै फ्री गर्ने हो। ल ल दिदी, ल राम्रो गरी जानु है। ल ल छोरी है, ल बुहारी, ल राम्रो गरी जानु। त्यो अहिलेको नम्बर छ नि जयको, जय दालाई केही पऱ्यो भने पछि पनि जयलाई गर्ने सम्पर्क गर्ने है। अनि त्यहाँबाट अझ समस्या भयो भने फेरि रिक्तालाई भन्नु। ल ल बेस्ट अफ लक, ल बेस्ट अफ लक। अब हाम्रो नबिर्सिने, एउटा अर्काले तपाईँहरूले हामीलाई नबिर्सिने, हामीले तपाईँहरूलाई सम्झिरहने, हामीले सकेको तपाईँहरूलाई गर्ने, तपाईँहरूले सकेको हामीलाई सहयोग गर्ने।
बिर्सिने त कुरै भएन नि, अब कसरी बिर्सिनु, हामीले बिर्सिनु नै हामी आफै बिर्सिनु हो होइन। हामीले नसकेको कामहरू चाहिँ तपाईँहरूले गरिदिनु भएको छ, त्यसमा चाहिँ एकदम खुसी छौँ है हामी। अब यस्तो सहयोग, साथ, सपोर्ट दिनुहुने, सल्लाह दिनुहुने, हामीले पाउने सुविधाहरू दिनुहुने तपाईँहरू महान हुनुहुन्छ त हामीले कसरी बिर्सिने? हाम्रो छोराछोरी, नाति नातिना पछिको दिनमा अहिले हामी वृद्धावस्था आमा बुवा हुनुहुन्छ है, तपाईँहरूकै साथ सपोर्ट चाहिन्छ हामीलाई। हामीले त बिर्सिने नै कुरा भएन, हामीले बिर्सेर त कहाँ जाने? कि संसारै छोड्नु पर्यो, कि माटोमा जानु पर्यो, कि अब खोलामा जानु पर्यो। त्यही भएर तपाईँहरूको धेरै हामीलाई सम्मान गर्छौँ र धेरै खुसी छौँ। तपाईँहरूले हामीसँग तपाईँहरूसँग हामी बोल्नु पाउँदा पनि धेरै खुसी भइरहेछौँ।
बहिनीको शुभ नाम के हो?
मेरो नाम टिका कुमारी राई हो, शुभ नाम पहाड शङ्खसभा।
ए पहाड कहाँ? कति भयो यहाँ आउनुभएको?
यहाँ आएको त म त 8-9 वर्ष मात्रै भयो।
नम्बरी देउरानी हो मेरो।
अब बिरामी चाहिँ तपाईँको को अरे? देउरानी।
हजुर
ल हुन्छ, अब हामी आज लाग्छौँ बिरामीका विराटमा पठाउने गरौँला उपचार सम्भव भएसम्म।
हजुर
अब डाक्टरी विद्यामा असम्भव भएको त के गर्नु होइन।
हजुर, अब तपाईँहरूकै हो होइन, हाम्रो हामीले अब भन्नु तपस्या गर्नु होइन, तपाईँहरूसम्म हो होइन। अब बिरामीले कतिसम्म उपचार पाउन सक्छ, केसम्म हुनसक्छ भन्ने कुरो होइन, तपस्या छौँ।
बिरामीको अहिले मैले सबै निःशुल्क गरिदिन्छु अस्पतालको चाहिँ है, अस्पतालको फ्री हुन्छ है।
हजुर हस् हस् हस्, त्यति नै।
अब आफूले बस्ने गर्ने आफूले गर्ने, खाना समस्या भयो भने भन्नु ल है त।
हजुर हजुर हजुर, त्यति नै हो ठुलो कुरो हामीले चाहिँ चाहेको र
हुन्छ, हस् त सर,
नबिर्सिने पक्का हो नि फेरि।
पक्का हामी बिर्सिँदैनौँ।
खोजेको त्यही हो।
अब तपाईँहरूले हामीलाई नबिर्सिने होइन त, हामीले पनि नबिर्सिने।
हजुर, हामी कहिले पनि बिर्सिनेवाला छैनौँ सर।
अस्ति नै भोट हालेको राम्रै भएछ कि गल्ती भएछ?
राम्रै छ, गल्ती भएको छैन।
ल ल
के भएछ?
भोट पनि दिएको धेरै वर्ष भयो नि त, अब त उमेरले पनि डाँडा गर्दै गयो, अनि कसरी मिस्टेक हुन्छ? हामीले कहिले पनि मिस्टेक गर्दैनौँ नि।
के भएछ?
आज हामी यहाँ बेलबारी 3 राधाकृष्ण खोरिया टोल अन्तर्गत खोरिया टोलमा यहाँ बेनु लिम्बूको आमा निकै अन्तिम अवस्थामा हुनुहुन्छ र निकै साह्रो अवस्था भएको कारणले हाम्रो डाक्टर सुनिल शर्मा अनि हाम्रो सांसद मानबहादुर लिम्बूसहित हामी यहाँ अहिले खोरियामा। नेपालमा धेरै गरिब नागरिकहरूले कम्तीमा मर्नुभन्दा अगाडि बाँच्न पाऊँ बाँच्न पाऊँ भन्नेका मान्छे, छटपटिरहेका मान्छेहरूको पनि बाँच्ने एउटा अधिकार हुन्थ्यो जस्तो मलाई लागेको छ र उहाँले ठुलो धर्म गर्नुभएको छ। र अब मैले अब पत्र पत्रिकाहरू कम्तीमा एफएमहरू रेडियोहरू सुनेको अहिलेसम्मको अवस्था, मैले प्रत्यक्ष रूपमा थाहा पाएको अवस्था भनेको नेपालभरिका जति पनि संसद छन्, संसद मध्येमा पहिलो नम्बरमै सुनिल शर्माको नाम मैले सुनिरहेको छु। र गाउँघरतिर यसो म पनि सामाजिक नै मान्छे भएको कारणले गाउँघरतिर पनि बुझ्दाखेरि पनि होइन सुनिल शर्मालाई भेट्नुपर्छ, सुनिल शर्मालाई सम्पर्क गर्नुपर्छ भन्ने खालको कुराले गर्दाखेरि सुनिल शर्मा, डाक्टर सुनिल शर्माप्रति मान्छेको जनमानसको पनि उहाँको कामले गर्दा होला मलाई लाग्छ। उहाँको काम, उहाँको जिम्मेवारी र उहाँले गरेको सहयोग एकदम राम्रो, एकदम ठिक छ। मैले मेरो विचारले त्यही भनिरहेको छु अहिलेसम्म। म पनि अब सङ्घ संस्थामा बसेको मान्छे, खटेको मान्छे होइन, तर पनि अब नतमस्तक छन्, जतिसुकै उहाँको प्रशंसा गरे पनि मलाई लाग्छ थोरै नै हुन्छ। त्यतिसम्म राम्ररी ढङ्गले उहाँले स्वास्थ्यलाई चाहिँ एकदम नेपालमा नम्बर 1 टप टिपमा नै पर्नुहुन्छ उहाँ सुनिल शर्मा, डाक्टर सुनिल शर्मा। उहाँलाई धेरै धेरै धन्यवाद तथा बधाई पनि दिन चाहन्छु म।
के हो शोभा के
शोभा शोभा ऋषिदेव
ऋषिदेव भनेको के मुसर हो?
मुसर
मुसर कति घर मुसर हुनुहुन्छ यहाँ?
छ नि 10-12 घर।
10-12 घर हुनुहुन्छ? ए सुन्नु न, हेलो एकछिन नबोल्नु न।
मुढा निकालिदिएँ नि एकर
कति घर हुनुहुन्छ अरे मुसर?
12-13 घर छ नि यहाँ।
अनि यो बिरामी चाहिँ को तपाईँको?
मेरो नातिन हो, मेरो छोराको भाइको नातिन
कहाँ यहीँ बस्छ?
भतिजो यहीँ बस्छ।
भाइ कहाँ बस्छ?
भाइ सबै बाहिर छ, कोही विदेशमा छ, एउटा दुबई छ, अनि तिनैजना भनौँ न।
कहाँ बाहिर? अनि दुबई बस्ने मान्छेको घर यस्तो हुन्छ त?
अब त्यही हो नि, अब गरिबको घर त्यस्तो हुन्छ।
तपाईँको घर कुन हो? परेछ। अनि कहिले लगेको त नोबेल चाहिँ?
हिजो लागेको
के भएर लग्यो?
त्यो अब के भन्नु अब लाग्यो त्यो।
उताबाट आउनुभएको कसैको नम्बरै छैन। गाउँको त्यस्तो त्यस्तो भयो भनेर हामी त्यही कुरा गरिराखेको थियौँ अघि नै। नम्बरसम्म के लगेकै छैन यहाँबाट।
अनि त्यो यस्तो भएको छ तपाईँको त्यो अब यत्रो छ, अब 2 वर्षको त्यो आमाले के गर्दै खुल्के हालेछ, त्यसले गर्दा ल यस
अब यसलाई के फ्री गर्नु पऱ्यो भनेको मान्नु पर्दै? के हो,
त्यही
के अरे नाम?
सवारी सिधै
तेरो नाम होइन हौ।
ए बिरामीको आकाश ऋषिदेव।
ए जय भाइ, यो बेलबारी 8 को आकाश ऋषिदेव भन्ने यहाँ एउटा मुसहर बच्चा त्यहाँ ल्याएको छ, 2 वर्षको बच्चा। यिनीहरू यहाँ एकदमै गरिब मान्छेहरू हो, यो उनीहरू केही गर्न सक्दैन। यो चाहिँ सबै फ्री गरिदिने हामीले है। अहिले बोलाएर त्यहाँ गर्नु, छत्रालाई थाहा छ।
त्यही हो। हजुर हजुर
यही छ। यस्तै सुत्नुहुन्छ यार,
हजुर, घर त यही हो, भत्केर बर्खामा।
यहीँ सुत्नुहुन्छ।
हजुर,
को बिरामी?
ऊ है
ऊ बिरामी
बा बिचरा के भयो?
अस्ति फेरि
त्यो भाषाबाट भन्नु लाउनु उसैलाई
कति है छौ,
के भएको?
बोल्नु नि त्यति।
बोल्नु न एक रति। यो सबै दुख।
ल भन्नु भन्नु।
अनि अब छोरा पनि छैन, छोरा हराएको छ कति वर्ष।
अनि बस्ने सुत्ने पकाउने खाने यही हो।
हजुर, खानापिना सबै पकाउने यही हो, घर यही हो।
यहीँ घर यही हो।
मैले नै बनाइदिएको, छोरी ज्वाइँले भनौँ न, छोरी ज्वाइँले बनाइदिएको यो घर हो। त्यो पनि बर्खामा यो भाँचिहाल्यो, अब के गर्नु? अब त्यो सहयोग तपाईँहरूले गरिदिनु पर्यो नि।
ल ल, यो बिरामी पठाउनु पऱ्यो नि त, कसरी पठाउनु त अब? छात्रालाई भन्ने।
नाम लखिया ऋषिदेव।
ल लखिया ऋषिदेव। ल म सुनिल शर्मा हो।
ए मेरो? हजुर,
अस्ति नै तपाईँहरूले भोट दिएर जिताउनु भयो नि त, त्यही मान्छे हो म।
हजुर। ए तपाईँ नै हुनुहुन्छ, म त हजुर दिएको।
गाछमा त भोट गाछमा भोट दिएको होइन, मान्छे नचिनी भोट हालिदिएको।
अब के गर्नु, उहाँलाई त चिन्छु, उहाँलाई चिन्छु, छत्रीलाई चिन्छु।
उहाँ मानबहादुर दाई उहाँ हुनुहुन्छ हो, यहाँ बिरामी हुनुहुन्छ भनेर सुनेर आएको। बिरामी अब टिप्नु पऱ्यो होइन। लखिया ऋषिदेव हुन्छ हुन्छ, गरौँ ल ल है ल।
नागरिकता चाहिँ छैन अरे।
बत्ती बाल्नु त। आउनुहोस् आउनुहोस् आउनुहोस्।
हो भएको के हो?
यहाँ छ बिरामी। टाउको अलिक यस्तो यस्तो पठाइदिनु, बसाइदिनु। बस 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 बस्दा हुन्छ।
भएको के?
यो अपरेसन उतै नभए नभएको, यो प्रेसरले हानेर यस्तो।
हजुर, अपरेसन प्रेसरले हानेको।
ए प्रेसरले हानेपछि।
हजुर, यो निक्लिँदैछ।
हजुर
तपाईँ चाहिँ उहाँको
उहाँको श्रीमती यो फलाम यो निक्लिसकेको छ।
हजुर, यहाँ पनि निक्लेको, यहाँ पनि जालीहरू देखेको छ।
कति भयो अपरेसन गरे?
अपरेसन माघमा, यो माघमा 3 वर्ष पुग्छ।
3 वर्ष हुन्छ।
अब हामीले के गरिदिनु पऱ्यो? फेरि उपचार गरिदिनु पऱ्यो?
अनि यो लगेको थिएँ देखाउन, यो झिक्नुपर्छ भन्नुभएको थियो।
ए अँ
अनि
झिक्नु पर्यो।
हजुर झिक्नु पर्यो, अनि फेरि अर्को लाउनु, एउटा मात्रै छ।
नानीहरू कतिवटा छन्? कति वर्षको?
सानो छ नानी पनि।
12 वर्ष।
नरु नरु, रुएर केही हुँदैन, अब रुनु हुँदैन, अब भइहाल्छ।
नरुनु, उपचार हुन्छ, गरौँला, चिन्ता नगर्नु।
तेरो उपचार हुन्छ।
बिचरा लैजाउँला हस्पिटल, भोलि पठाइदिनु न।
पवित्रा राजवंशी, प्रेसरले हानेको।
यसरी हानेको कति वर्ष अगाडि?
हजुर, यो माघ, अब यो माघमा 3 वर्ष पुग्छ।
बोल्न सक्नु हुँदैन?
बोल्नु बोली पनि हराएको छ।
बोली नै हराएको छ। मेन त उहाँलाई थाहा नै भएन होला, अहिले बोली हरायो भनेर।
ए बोली पनि छैन।
ठिक छ, भइहाल्छ।
ए ल, नबोल्दै लाग्छ।
यतिको गरिदिनु भयो भने हाम्रो लागि त भगवानै हो नि।
अनि।
हामी विराटचोक बस्थ्यौँ नि त, वहीँ सोरुममा काम गर्नुहुन्थ्यो, ग्यारेजमा काम गर्नु, मिस्त्री हो। हुने बित्तिकै लगेको, 1 घन्टामा पुऱ्याएको।
नगर्नु, ठुलो थियो।
ब्लड जमेको, ब्लड जमेर हप्ता दिन पछाडि टाँका खोल्नुभयो, अनि फेरि साह्रो भएर अनि त्यो हड्डी काटेर स्टिल जाली लगाएको।
अँ हुन्छ, अब हामी गरिदिन्छौँ, फ्री गरिदिउँला लानु। उहाँलाई मानबहादुर दाईलाई भन्नु नि, उहाँले मिलाउनुहुन्छ भने हुन्छ। अस्पतालको सर्भिस हामीले फ्री गरिदिन्छौँ।
अनि।
10,000 रुपियाँको औषधि पनि म किनिदिन्छु कि। ल जाउँ है त।